2 नम्बर प्रदेशका 136 स्थानीय तहमा आज उम्मेदवारी दर्ता हुँदै उत्साही मतदाता भन्छन्, बाढी समस्याबाट दीर्घकालीन मुक्ति दिन सक्ने उम्मेद्वारलाई भोट दिने हो। मत प्रभावित पार्ने उद्देश्यले राज्य सत्ताको दुरुपयोग भइरहेको प्रमुख प्रतिपक्षी एमालेको आरोप। निर्वाचन आचार संहितामा कडाई गर्न आयोगलाई आग्रह। प्रवर्धक भारतीय कम्पनी जीएमआरले 900 मेगावाट क्षमताको माथिल्लो कर्णालीमा लगानी जुटाउन सकेन, समय थपका लागि लगानी बोर्डलाई पत्राचार। भारतको बेङ्गलोरमा एक वरिष्ठ पत्रकारको हत्याको कारण खुल्न नसकेको स्थानीय अधिकारीको भनाई। र बिना वरीयताकी अमेरिकी सलोना स्टेफन युएस ओपन टेनिसको सेमी फाइनलमा प्रवेश, पुरुष एकलतर्फ कारेनो बुस्टा पनि अन्तिम चारमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रदेश 2 का 136 स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। देशभरका 753 स्थानीय तहमध्ये प्रदेश 2 का 8 जिल्लाभित्रका स्थानीय तहमा मात्रै निर्वाचन बाँकी छ। तेस्रो चरणमा प्रदेश 2 का गाउँपालिका र नगरपालिकामा निर्वाचन हुन लागेको हो। असोज 2 मा हुने चुनावमा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिकामा नेतृत्वका लागि मतदान हुँदैछ। ती सबै तहबाट गरी 6627 जनप्रतिनिधि चुनिनेछन्। कंग्रेस, एमाले, माओवादी केन्द्र, राजपा, संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरमले ती सबै तहमा आफ्ना उम्मेद्वार तय गरिसकेका छन्। यसअघि पहिलो चरणमा वैशाख 31 मा प्रदेश 3, 4 र 6 का 283 स्थानीय तहमा 13,556 र दोस्रो चरणमा असार 14 गते प्रदेश 1, 5 र 7 का 334 स्थानीय तहमा 15,038 जनप्रतिनिधि निर्वाचित भई जिम्मेवारी सम्हालिसकेका छन्। राजपा समेतले चुनावमा जाने निर्णय लिएपछि सो प्रदेशमा चुनावी वातावरण थप बनेको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले उम्मेदवारी मनोनयन कार्यक्रममा उत्साहपूर्वक सहभागिता जनाउन दल र स्वतन्त्र उम्मेद्वार सहित सबैलाई आह्वान गर्नुभएको छ। हिजो पत्रकार सम्मेलनमा उहाँले मनोनयन दर्तामा अवरोध सृजना गर्ने, भट्काउने, बाधा व्यवधान खडा गर्नेलाई सुरक्षा निकायले कडा कारबाही गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले 3 तहको सुरक्षा व्यवस्था मिलाएको छ। सुरक्षा योजनाको वास्तविक कार्यान्वयन गरी सुरक्षा व्यवस्थापन भरपर्दो बनाउन आयोगले सुरक्षा निकायलाई निर्देश गरेको छ। निर्वाचनमा सुरक्षाको पूर्ण प्रत्याभूति रहने सरकारले विश्वस्त तुल्याएको जानकारी म गराउन चाहन्छु। सम्बन्धित स्थानीय निकायमा खोलिएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारले आज बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गराउनु पर्नेछ। राजनीतिक दलले प्रमुख, उपप्रमुख वा अध्यक्ष, उपाध्यक्ष दुवै पदमा उम्मेदवारी दिँदा एक पदमा अनिवार्य रूपमा महिलालाई उम्मेद्वार बनाउनु पर्ने कानूनी प्रावधान छ।
प्रदेश 2 मा हुन लागेको स्थानीय तहको तेस्रो चरणको निर्वाचनबाट प्रतिनिधि चुन्न मतदाता उत्साहित देखिएका छन्। लामो समयपछि हुन लागेको निर्वाचनले गाउँ बस्तीमा झेल्नु परेको समस्या अन्त्य हुने आशा उनीहरूको छ। आफूहरूको समस्या समाधान गरिदिनलाई भोट दिने उनीहरूले बताएका छन्। खास गरी बाढी प्रभावित क्षेत्रका बासिन्दाले वर्षेनी हुने समस्या समाधानको आशा राखेका छन्। सप्तरीको तिलाठी कोइलाडीका बासिन्दा वर्षौंदेखि बाढीबाट प्रभावित हुँदै आएका छन्। बाढी नियन्त्रणको प्रभावकारी व्यवस्था नभएकाले सधैँ संकटमा पर्छन्। त्यसैले यसपालिको स्थानीय तह निर्वाचनमा उनीहरूको इच्छा छ बाढी समस्याबाट दीर्घकालीन मुक्ति दिन सक्ने उम्मेद्वारलाई भोट दिने। राजविराज हनुमान नगर सडक खण्डमा पर्ने बभन गामाकट्टी गाविसदेखि भारतको सीमासित जोडिएको तिलाठीसम्मका 5 गाविस मिलाएर तिलाठी कोइलाडी गाउँपालिका बनाइएको छ। तिलाठी कोइलाडी गाउँपालिकाका बेलहीका मोहम्मद रसिदले भन्नुभयो, खाँडो खोलाको बाढीका कारण वर्षेनी उठीबास हुँदै आएको छ। सधैँ आश्वासनमै रुमलियौं, तर अब यो दीर्घकालीन समस्या समाधान गर्नेलाई मात्र हामी भोट दिन्छौं। खाँडो खोलाको बाढीले तिलाठी, बेलही, सकरपुरा, तोपा, कोइलाडी, बरसाइन लगायत गाउँटोल वर्षेनी डुबानमा पर्छन्। खाँडोकै बाढी भारतीय पक्षले थुन्न लाग्दा गत वर्ष तिलाठीमा नेपाली र भारतीय पक्षबीच ठूलो झडप समेत भएको थियो। सकरपुराका शंकर मुखियाले भन्नुभयो, बाढीले पिरोलिएको वर्षौं भयो, तर भोट लिने बेलामा सबै नेताले बाढी समस्याको स्थायी निकास खोज्ने भन्छन्, तर भोटपछि कोही हेर्नसम्म आउँदैनन्।
वर्षातमा बाढीले बिगारेको बाटोमै वर्षभरि आउजाउ गर्नुपर्ने हाम्रो बाध्यता छ, तोपाका पुरुषोत्तम झाले भन्नुभयो। बाढी आएका बेला कैयौं घरमा खाना पाक्दैनन्, कैयौं परिवार विद्यालय लगायत स्थानमा आश्रय लिएर बस्नुपर्ने व्यवस्था छ। यसको स्थायी समाधान गर्नेलाई जनप्रतिनिधि बनाउने हाम्रो योजना छ। तिलाठीका वृद्ध हरिश्चन्द्र मिश्रले भन्नुभयो, हरेक वर्ष आउने बाढी घर घरमा पस्छ, कैयौंका घर स्वाहा हुन्छन्, तर भोट लिएर गएका नेता फर्केर आउँदैनन्। त्यसकारण यसपटक हाम्रो मत साझा समस्याका रूपमा रहेको बाढी नियन्त्रण गर्नेलाई नै जान्छ।
प्रमुख प्रतिपक्षी एमाले सरकार र सत्तापक्षीय गठबन्धनबाट मत प्रभावित गर्ने उद्देश्यले राज्य सत्ताको दुरुपयोग भइरहेको आरोप लगाएको छ। त्यस्ता गतिविधि रोक्न र आचार संहिता कडाईका साथ पालना गराउन एमाले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। प्रदेश 2 को स्थानीय तह चुनावका लागि उम्मेदवारी दर्ता गर्ने पूर्व सन्ध्यामा एमाले हिजो पत्रकार सम्मेलन गर्दै सो क्षेत्रका सरकारी साधन स्रोतको दुरुपयोग भइरहेको भन्दै आपत्ति जनाएको हो। एमाले सचिव योगेश भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्वाचन प्रचार प्रसार तीव्र बनिरहेको पछिल्लो अवस्थामा सरकार र सत्तापक्षीय गठबन्धनबाट प्रदेश 2 का जनता आतंकित गर्ने, मत प्रभावित गर्ने उद्देश्यले राज्य सत्ताको दुरुपयोग गर्ने रवैया बढ्दै गएको प्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। शान्तिपूर्ण र भयरहित ढंगले मतदाताले मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न तथा आचार संहिताको कडाईका साथ पालना गराउन निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराइन्छ। लोकतन्त्रमा सबै राजनीतिक दल र उम्मेद्वारले आफ्नो विचार र आस्थाका आधारमा चुनावी अभियान सञ्चालन गर्न पाउनु अत्यन्तै न्यूनतम कुरा भए पनि पछिल्ला दिनमा एमालेका कार्यक्रम बिथोल्न खोज्ने, उम्मेद्वारले मतदाता बीच पुग्न अवरोध सृजना गर्ने र कुप्रचार गर्ने जस्ता क्रियाकलाप भइरहेको दावी एमालेको छ। एमाले तराई मधेसका जनताकै काखमा जन्मिएको, उनीहरूकै माया, ममता र सहयोगमा हुर्कँदै आएको भन्दै विज्ञप्तिमा सबै खाले भ्रम र षड्यन्त्रलाई चिर्दै पहिलो पार्टीका रूपमा स्थापित हुने दावी पनि गरिएको छ। उसले विगतका दुई चरणका निर्वाचन जस्तै यसपटक प्रदेश 2 मा पनि पहिलो स्थान हासिल गर्ने दावी गरेको छ। एमाले 136वटै तहका लागि पार्टीका तल्ला कमिटिको सिफारिसका आधारमा उम्मेद्वार चयन गरिएको जनाएको छ। एमाले हिजो पत्रकार सम्मेलनमै 131 स्थानीय तहमा पार्टीका तर्फबाट हुने उम्मेद्वारको नामावली सार्वजनिक गरेको थियो।
सत्तारूढ प्रमुख दुई दल कंग्रेस र माओवादी केन्द्रले स्थानीय तहको चुनावी तालमेललाई तेस्रो चरणमा पनि निरन्तरता दिएका छन्। उम्मेदवारी मनोनयनको अघिल्लो दिन हिजो साँझसम्म चारवटा नगरपालिकामा तालमेल गरी टुङ्गिएको छ। दुवै पार्टीभित्र आन्तरिक विवादका कारण अन्तिम समयमा फेरबदल नभए आज हुने उम्मेदवारी दर्ताका क्रममा तालमेलबाट उम्मेद्वार खडा हुनेछन्। धनुषाको मिथिला र बाराको निजगढ नगरपालिकामा कंग्रेसका प्रमुख, माओवादीका उपप्रमुख तथा सर्लाहीको लालबन्दी र बाराको जितपुर सिमरा उपमहानगरमा माओवादीका प्रमुख, कंग्रेसका उपप्रमुख हुने गरी तालमेलको अन्तिम तयारी भएको स्रोतले बतायो। त्यसबाहेक गोलबजार, हरियोन, मिर्चैया, कर्जन्हा लगायतका नगरपालिकामा पनि तालमेल गर्ने बारे छलफल भइरहेको छ। माओवादी केन्द्रका प्रदेश 2 का संयोजक विश्वनाथ शाहका अनुसार उम्मेदवारी दर्ताको अन्तिम समयसम्म पनि तालमेलको पहल जारी रहनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदारसँग तालमेल गर्ने बारे स्पष्ट पार्नु भएको छ। उहाँले तालमेलको सम्भावनालाई ख्याल गरेर धेरै स्थानमा मिलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। कंग्रेस र माओवादी केन्द्रका नेताहरूबीच एमालेको प्रभाव क्षेत्र रहेका पूर्व पश्चिम राजमार्ग आसपासका करिब एक दर्जन स्थानीय तहमा तालमेल गर्ने बारे छलफल भइरहेको छ। माओवादी केन्द्रले राजमार्ग क्षेत्रमा आफ्नो संगठन राम्रो रहेकाले सकेसम्म ती क्षेत्रमा आफूलाई छाडिदिन कंग्रेससँग आग्रह गर्दै आएको छ। राजमार्ग क्षेत्रका स्थानीय तहमा छोडे बाँकी धेरै स्थानमा सहयोग गर्ने वचन कंग्रेसलाई माओवादीले दिएको छ। कंग्रेसले राजपासँग पनि तालमेलको तयारी गरिरहेको छ। राजपासँग तालमेल भए ती ठाउँमा पनि सघाउने धारणा माओवादी नेताहरूले कंग्रेससँग राखेका छन्। कंग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल समूह भने माओवादीसँगको तालमेलको विरोधमा छ। यसअघि भएको तालमेलले कंग्रेसलाई नभएर माओवादीलाई मात्रै फाइदा पुगेको भन्दै पौडेल पक्षले विरोध गरेको छ। यसैबीच प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीको नेपाल भ्रमणबारे तयारी अघि बढिरहेको बताउनु भएको छ। उहाँले सकभर चुनाव अघि नै मोदी नेपाल आउने बारे कुराकानी अघि बढिरहेको बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदीले अरुण तेस्रो परियोजनाको शिलान्यासका लागि नेपाल आउने चाहना राख्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। व्यवस्थापिका संसदले सोमबार पारित गरेको निर्वाचन सम्बन्धी विधेयकका केही प्रावधान संविधान विपरीत देखिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकमा समानुपातिक निर्वाचन प्रणालीतर्फ समानुपातिक समावेशी प्रतिनिधित्वका लागि तोकिएको क्लस्टरमा पिछडिएका क्षेत्र नै उल्लेख छैन। संविधानको धारा 84 को उपधारा 2 मा राजनीतिक दलले बुझाउने समानुपातिक उम्मेद्वारको बन्द सूचीका 7 आधार तोकिएका छन्, तर सदनबाट पारित विधेयकका 6वटा समूहका लागि मात्रै प्रतिनिधित्वको प्रतिशत उल्लेख गरिएको छ। विधेयकको अनुसूची 1 मा राज्य व्यवस्था समितिले गरेको संशोधन स्वीकार गरी संसदको पूर्ण बैठकबाट सोमबार पारित व्यवस्था अनुसार दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची तयार गर्दा दलित 13.8%, आदिवासी जनजाति 28.7%, खस आर्य 31.2%, मधेसी 15.3%, थारू 6.6% र मुस्लिम 4.4% उम्मेदवारी दिनुपर्छ। सरकारले पेश गरेको विधेयकमा प्रस्तावित 6 समूहबाट पिछडिएका क्षेत्र हटाएको राज्य व्यवस्था समितिले बाँकी 6 समूहको प्रतिशतमा पनि केही हेरफेर गरेको छ। सरकारका तर्फबाट गृहमन्त्री जनार्दन शर्माले पेश गरेको विधेयकमा पिछडिएका क्षेत्रबाट 4.3% प्रतिनिधित्व गराउने उल्लेख थियो। समितिका सभापति दिलबहादुर घरतीले भन्नुभयो, प्रतिनिधित्वको समूहबाट पिछडिएका क्षेत्रलाई हटाउनुको कारणबारे राज्य व्यवस्था समिति नेतृत्व मौन छ। त्यस विषयमा के भएको हो राम्ररी हेरेपछि मात्रै भन्न सकिन्छ।
भारतीय कम्पनी जीएमआरले बहुचर्चित 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाका लागि लगानी जुटाउने म्याद फेरि एक वर्ष थप गरिदिन लगानी बोर्डमा आवेदन दिएको छ। करिब 1 खर्ब 16 अर्ब रुपैयाँ लागतको माथिल्लो कर्णाली आयोजना निर्माणका लागि आफूले लगानी जुटाउन बाँकी रहेको उल्लेख गर्दै हालै बोर्डमा म्याद थप गरिदिन लिखित आग्रह गरेको हो। जीएमआरले लगानी जुटाउन यसअघि एक वर्षका लागि लिएको म्याद 24 दिनपछि सकिँदैछ। बोर्डसित परियोजना विकास सम्झौता पीडीए गरेको 3 वर्ष पुगिसक्न लाग्दा समेत जीएमआरले आवश्यक लगानी जुटाउन सकेको छैन। बोर्डले यस्तै आवेदनका आधारमा जीएमआरलाई लगानी जुटाउने म्याद एक वर्ष थप गरिदिएको थियो। बोर्डले म्याद थप गरिदिएमा जीएमआरले माथिल्लो कर्णाली आयोजना निर्माणका लागि लगानी जुटाउन थप एक वर्ष म्याद पाउनेछ। माथिल्लो कर्णाली आयोजना बनाउन नेपाल सरकार र जीएमआर बीच सन् 2014 सेप्टेम्बर 19मा पीडीएमा हस्ताक्षर भएको थियो। ऊर्जा मन्त्रालयले गराएको स्पर्धामा जीएमआर 27% सेयर तथा 12% बिजुली निशुल्क उपलब्ध गराउने शर्तमा माथिल्लो कर्णाली आयोजना विकास गर्न छनौट भएको हो। जीएमआरले आयोजना निर्माण गरी बिजुली उत्पादन गरेको 25 वर्ष पूरा भएपछि परियोजना चालु हालतमा सरकारलाई फिर्ता गर्नुपर्ने प्रावधान छ।
उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा 6 दिने राजनैतिक भ्रमणमा आज चीन जाँदै हुनुहुन्छ। चीन र भुटानको सीमा डोकलाममा भारत र चीनबीच उत्पन्न भएको तनाव साम्य भएको एक सातापछि उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री महराको चीन भ्रमण हुन लागेको हो। चीनले केही पहिले नै निमन्त्रणा गरेको भए पनि डोकलाम संकट टरेपछि मात्रै महरा चीन जान लाग्नु भएको हो। महराको टोली मन्त्रालयको चीन हेर्ने उत्तर पूर्वी महाशाखा प्रमुख तथा चीनका लागि नेपाली राजदूत सहित 7 सदस्यीय हुनेछ। महराले बेजिङमा आफ्ना समकक्षी विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय विषयमा छलफल गर्नुहुनेछ। त्यसमा पारवहन सम्झौतादेखि पछिल्लो सबै अवस्थाका बारेमा जानकारी दिने काम हुनेछ। पारवहन सम्झौता कार्यान्वयनका लागि विभिन्न प्रोटोकल तय गर्ने काम खासै हुन नसकेको अवस्थामा यस भ्रमणमा पनि छलफल हुने बताइएको छ। यो भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउवाको चीन भ्रमणबारे पनि छलफल हुने बताइएको छ। महराले त्यहाँ प्रधानमन्त्री ली खछ्याङसँग शिष्टाचार भेट गर्ने निश्चित भइसकेको महाशाखाका एक अधिकारीले बताए। उहाँले प्रधानमन्त्री देउवाका तर्फबाट चिनिया प्रधानमन्त्री लीलाई नेपाल भ्रमणको निम्तो हस्तान्तरण समेत गर्नुहुनेछ। अर्को दिन चाइना फरेन अफेयर्स युनिभर्सिटीमा आयोजना हुने अन्तर्क्रियामा आफ्नो धारणा राख्ने र फर्कने क्रममा गोन्जाओमा 6 महिना अघि खुलेको नेपाली महावाणिज्य दूतावास उद्घाटन गर्ने कार्यक्रम छ।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले सबैलाई हित हुने आम संचार नीति बनाउने तयारीमा आफू लागेको बताउनु भएको छ। थापाथली स्थित कान्तिपुर पब्लिकेशन्स प्रणालीको हिजो भ्रमण गरेपछि मन्त्री बस्नेतले संचार क्षेत्रका सबै सरकारवाला निकायसँग सहकार्य र छलफल गरेर आम संचार नीति निर्माण गरिने बताउनुभयो। कान्तिपुरका व्यवस्थापक र सम्पादकहरूबीच मन्त्री बस्नेतले भन्नुभयो, मिडिया मैत्री वातावरण नबनेसम्म मन्त्रालयले सफलता हासिल गर्दैन। मन्त्रालय सफल नहुनु मन्त्री असफल हुनु हो। संचार क्षेत्रका समस्या समाधानका लागि पनि सबैसँग सल्लाह र छलफल गरेर अघि बढ्ने नीति आफ्नो रहेको उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, संचार क्षेत्र र संचार सम्बन्धी समस्या 24 घण्टाभित्र समाधान गर्ने गरी काम गरिरहेको छु। त्यसमा तपाईहरूको पनि सहयोग आवश्यक छ। मेरा तर्फबाट पनि गर्नुपर्ने सहयोग गर्नेछु। उहाँले सबै संचार माध्यमलाई हेर्ने दृष्टिकोण समान रहेको बताउँदै सबै मिडियाको अवलोकनपछि नीति बनाउन छलफल गर्ने पनि जनाउनुभयो। यसैबीच कान्तिपुर फाउन्डेसनले स्थापना गरेको कान्तिपुर बाढी पहिरो राहत कोषमा संकलित 1,14,41,032 रुपैयाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषलाई हस्तान्तरण गरिएको छ। कान्तिपुर मिडिया ग्रुपको गैर नाफामूलक कल्याणकारी संस्था कान्तिपुर फाउन्डेसनले तराई लगायत मुलुकका विभिन्न भागमा केही अघि आएको बाढी पहिरोबाट पीडित समुदायमा राहत पुर्याउने उद्देश्यले सो कोष खडा गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आयोजित एक कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले प्रधानमन्त्री शेरबहादुर देउवालाई रकम हस्तान्तरण गर्नुभएको हो। कान्तिपुर फाउन्डेसनले 11 लाख रुपैयाँ राखेर स्थापना गरेको कोषमा Nepal investment bank, Siddhartha bank, NIC Asia bank, Sanima bank, Nepal Medicity अस्पताल र प्रभु बैंकले 11-11 लाख रुपैयाँ सहयोग प्रदान गरी साझेदार संस्था बनेका थिए। कोषमा जम्मा भएको बाँकी रकम सर्वसाधारणबाट संकलन भएको हो। केएमजीका अध्यक्ष तथा प्रबन्ध निर्देशक सिरोहियाले प्रधानमन्त्री देउवालाई सो रकमको चेक हस्तान्तरण गर्दै त्यसलाई तत्कालै बाढी डुबान क्षेत्रका पीडित बासिन्दाको राहतका लागि पुर्याइदिन आग्रह गर्नुभएको थियो। प्रत्युत्तरमा प्रधानमन्त्रीले बाढी पीडितको राहतका निम्ति कान्तिपुरले गरेको योगदानप्रति धन्यवाद दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। वित्तीय प्रणालीमा करिब 70 अर्ब रुपैयाँ अधिक तरलता भए पनि ब्याङ्क तथा वित्तीय संस्थाले ऋणको ब्याजदर घटाएका छैनन्। यसअघि तरलता संकट भएको भन्दै ब्याजदर बढाएका ब्याङ्क तथा वित्तीय संस्थाले हाल कोषको लागत नघटेको भन्दै ब्याजदर घटाउन आनाकानी गरिरहेका छन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार सोमबारसम्म ब्याङ्क तथा वित्तीय संस्थामा करिब 70 अर्ब रुपैयाँ अधिक तरलता रहेको छ। ब्याङ्कहरू पनि कम्तीमा 60 अर्ब अधिक तरलता रहेको स्वीकार्छन्। हालसालै राष्ट्र ब्याङ्कले विभिन्न औजार मार्फत पटक पटक बजारमा पैसा खिच्नुले पनि वित्तीय प्रणालीमा अधिक तरलता रहेको पुष्टि हुन्छ। केन्द्रीय ब्याङ्कका अनुसार एक महिना यता बजारमा बढी भएको करिब 52 अर्ब रुपैयाँ खिचिएको छ। तरलताको अर्को सूचक अन्तर्ब्याङ्क ब्याजदर पनि 0.3% मात्रै छ।
दरबार मार्गका अन्य क्षेत्रमा मुख्य गरी कपडा र इलेक्ट्रोनिक्सको कारोबारमा सरकार उपभोक्ता सँगसँगै ठगिँदै आएका छन्। सोमबार आपूर्ति मन्त्री शिवकुमार मण्डलले दरबार मार्गका पसलमा सिलबन्दी गर्दा उपभोक्ता ठगिएको विषय मात्रै देखिए पनि सँगै मुलुकको राजस्वमा पनि धक्का पुगिरहेको छ। भन्सारमा हुने न्यून बीजकीकरण बजारमा देखिने यो तमाम विकृतिको मुख्य जड हो। सामान आयात गर्दा भन्सारमा सो वस्तुको वास्तविक मूल्यभन्दा कम देखाएर सामान छुटाउनलाई न्यून बीजकीकरण भनिन्छ। जानकारहरूका अनुसार यसले राजस्व संकलनमा पनि कमी ल्याउँछ। अर्थविद पोषराज पाण्डेले भन्नुभयो, व्यवसायीले $10 खरिद गरेको वस्तु भन्सारमा $1 मूल्याङ्कन गरिन्छ। सोही वस्तु बजारमा $100 सम्ममा बिक्री भएको छ। खरिद गरिएको सामानको भ्याट बिल पाइँदैन। यही प्रक्रियाबाट उपभोक्ता ठगिनुका साथै भ्याट पनि छली हुँदै आएको छ।
आन्तरिक राजस्व कार्यालयले मदिरामा प्रयोग गर्ने अन्तशुल्क स्टिकर व्यापारीले गैरकानूनी तरिकाले भित्र्याएको पाइएको छ। हिमालयन ट्रान्सपोर्टले भारतबाट आयात गरेको वस्तु वीरगञ्ज भन्सार कार्यालयले जाँचपास गर्ने क्रममा 86,470 थाना अन्तशुल्क स्टिकर बरामद भएको हो। वीरगञ्ज भन्सार कार्यालयका प्रवक्ता सन्तोष यादवका अनुसार आइतबार सो ट्रान्सपोर्टले आयात गरेको सामान चेक जाँच गर्ने क्रममा 25 युपी शक्तिको 180 ml मदिराका बोतलमा टाँसिने 67,370 थान र 750 ml बोतलको 25 युपी शक्तिको 19,110 थान अन्तशुल्क स्टिकर फेला परेको थियो। ट्रान्सपोर्टका प्रतिनिधि वीरेन्द्र महतो सहित बरामद स्टिकर थप अनुसन्धानका लागि आन्तरिक राजस्व कार्यालय वीरगञ्ज बुझाएका छौं। उनले भने, भन्सार स्रोतका अनुसार भारतीय नागरिकले सञ्चालन गर्ने हिमालयन ट्रान्सपोर्ट यसअघि पनि अवैध सामान बोकेर ल्याउँदा ल्याउँदै पटक पटक दण्डित भएका प्रशस्तै उदाहरण छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको दक्षिण पश्चिम कर्नाटक राज्यस्थित बेङ्गलोरमा स्थानीय लङ्केश पत्रिकाकी वरिष्ठ पत्रकार गौरी लङ्केशको गोली हानी हत्या भएको छ। 55 वर्षीय गौरी दक्षिणपन्थी आलोचकको रूपमा प्राय चर्चामा रहने गरेकी थिइन्। हिजो साँझ अफिसबाट घर फर्कँदै गर्दा उनीमाथि गोली प्रहार भएको बेङ्गलोरका प्रहरी अधिकारी सुनिल कुमारलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। हत्याको कारण भने खुल्न सकेको छैन। गौरीका बाबुले 40 वर्षअघि सुरु गरेको पत्रिका लङ्केशलाई नै उनले निरन्तरता दिँदै आएकी थिइन्। सो पत्रिकाको माध्यमबाट उनले कम्युनल हार्मोनी फोरमलाई समेत अघि बढाएकी थिइन्।
अब खेल प्रसङ्ग। बिना वरीयताकी अमेरिकी सलोना स्टेफेन्स युएस ओपन टेनिस अन्तर्गत महिला एकलतर्फको सेमी फाइनलमा प्रवेश गरेकी छिन्। 16औं वरीयताकी लातवियन एनास्तासिजा सेवास्तोभालाई 2-1 को संघर्षपूर्ण सेटले पाखा लगाइन्। पहिलो सेट 6-3ले जितेकी सलोनाले दोस्रो सेट 3-6ले गुमाएकी थिइन्। तेस्रो तथा अन्तिम सेटमा 7-6 को संघर्षपूर्ण जित हात पार्दै उनी प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेकी हुन्। अर्को क्वार्टर फाइनलमा अहिले 9औं वरीयताकी अमेरिकी भेनस विलियम्स र 13औं वरीयताकी चेक रिपब्लिकन पेट्रा भितोभा बीच प्रतिस्पर्धा भइरहेको छ। पुरुष एकलतर्फ भने 12औं वरीयताका स्पेनी कारेनो बोस्टाले सेमी फाइनलमा स्थान बनाएका छन्। 29औं वरीयताका अर्जेन्टिनी डिएगो स्वार्ट्जम्यानलाई 3-0 को सेटले पाखा लगाउँदै बोस्टाले अन्तिम चारमा स्थान पक्का गरेका हुन्। पुरुष एकलतर्फको क्वार्टर फाइनलमा आज 17औं वरीयताका अमेरिकी स्वान क्युरी र 28औं वरीयताका साउथ अफ्रिकन केभिन एन्डरसन बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भएको मौसम सामान्यतः बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा छिटफुट वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।